शासन शैली बदल्नुपर्छ भनेर नेपालमा धेरैले धेरै पटक भने, धेरै सरकार आए, प्रधानमन्त्री र मन्त्रीहरू बने, निर्देशन जारी गरे, प्राथमिकता बदलिएको सुनाए, तीनबारे निश्चित समय चर्चा पनि चले। तर प्रश्न दोहोरिरह्यो, शासन सञ्चालनको शैली खासै किन बदलिएन? यही प्रश्न र भाष्यको पृष्ठभूमिमा भएको जेनजी आन्दोलनको जगमा बनेको वर्तमान बालेन सरकारको एउटा नारा छ, हामी नयाँ राजनैतिक संस्कार बसाल्न आएका हौँ।
हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने मात्र होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र विधि अनि नियममा आधारित शासनतर्फ जान चाहन्छौँ, भागबण्डाबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ, नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ।
अर्थमन्त्री डाक्टर वाग्लेले भने जस्तो रासोपाको सरकार परिवर्तन मात्रै नभएर राजनैतिक संस्कार बदल्ने हो भने यस अनुसारका कार्य के कस्ता भए त? विवेक, विधि र नियममा आधारित शासन सञ्चालनका उदाहरणहरू के कस्ता छन्? मेरिटोक्रेसी र नागरिक केन्द्रित लोकतन्त्रको अभ्यासमा रासोपा नेतृत्वको सरकार छ? पछिल्लो साता फरक शासन शैलीको केन्द्रमा रहे गृहमन्त्री सुदन गुरुङ। असार 11 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षाको रेड अलर्ट जारी गर्यो। लगत्तै सडक विभाग हाई अलर्टमा गयो, जस अन्तर्गत जोखिम भएका सडकमा डोजर, एस्काभेटर र अपरेटरहरू तैनात गरिएका छन्। बीपी राजमार्गमा वैकल्पिक ट्र्याक तयार पारिएको छ। अरनीको राजमार्गमा पनि पूर्व तयारीको काम भइरहेको छ। यसले रियाक्टिभ गभर्मेन्टबाट प्रिपेयर्ड गभर्मेन्टतर्फ जाने प्रयास भएको देखाउँछ। अर्थात् वर्षा सुरु भएपछि पहिरो खस्ने, सडक बन्द हुने र त्यसपछि मात्रै मेसिन खोज्ने पुरानो शैली बदलिँदैछ। पहिरो खस्नु अघि पहिरो पन्छ्याउने मेसिन तयारी अवस्थामा राखिनु र सडक बन्द हुनु अघि नै वैकल्पिक योजना बनाउने कार्य सानो परिवर्तन जस्तो लाग्न सक्दछ, तर यो पनि शासनको दृष्टिकोणमा ठूलो परिवर्तनको सङ्केत हो। विपद पूर्व तयारीले कैयनको ज्यान जोगाउन सक्दछ। प्राकृतिक विपदको पूर्व तयारीबारे संसदमा कुरा नहुने कुरै भएन। सांसदहरू यस सम्बन्धमा सरकारलाई खबरदारी गरिरहेकै छन्।
डरलाग्दा सडक खण्डहरू नेपालमा कति छन् कति छन्। बर्खायाम सुरु भएसँगै तराईमा डुबानको क्षेत्र बढिरहेको हुन्छ। आफ्नै घरको आकाशमा, आफ्नै घरको छतबाट आकाशतर्फ हेरेर हेलिकप्टरलाई हात हल्लाएर गुहार मागेको पनि हामीले देखि नै रहेका छौँ। विपद आएपछि होइन, विपद आउनु अगाडि यसको तयारी गरियोस् ताकि नागरिकलाई यस्ता समस्याहरूमा राज्य पनि हाम्रो साथमा छ भन्ने महसुस होस्। धन्यवाद।
मनसुनजन्य विपदमा विगतका वर्षहरूको अनुभवबाट यस वर्ष सिक्ने प्रयास गरेको देखिन्छ। 2081 र 2082 सालमा आएका बाढी र पहिरोले राष्ट्रिय राजमार्गहरू लामो समयसम्म अवरुद्ध भएका थिए। यसपटक त्यस्ता अनुभवलाई आधार मानेर जोखिम नक्साङ्कन, मेसिन पूर्व तैनाथी र वैकल्पिक ट्र्याकको तयारी गरिएको छ। नागढुङ्गा मुगलिनमा उच्च जोखिम क्षेत्रमै मेसिन राखिएको छ। अरनीको राजमार्गमा ब्याकअप व्यवस्था गरिएको छ। यसले सरकारको प्राथमिकता सतर्कता झल्काउँछ, तर नागरिकहरू ढुक्क छैनन्। सामाजिक सञ्जाल मार्फत भनिरहेका छन्, पूर्व तयारीको वास्तविक मूल्याङ्कन मनसुनका क्रममा हुनेछ। यदि नागरिकको अपेक्षा अनुसार बाढी, पहिरो वा अन्य कारणले राजमार्ग अवरुद्ध हुँदा केही घण्टामै खुले भने, उद्धार र राहत समयमै पुगे भने, विपदका बेला सरकारी निकायबीच समन्वय भयो भने बदलिएको शासन शैलीको अनुभूत हुनेछ। असार 12 गते शुक्रबार राति गृहमन्त्री सुदन गुरुङ चितवनबाट बारा पुगे। न स्वागत कार्यक्रम न औपचारिक भ्रमण, मुखमा एउटा मास्क, टाउकोमा क्याप अनि आँखामा कालो चस्मा लगाएका गृहमन्त्री गुरुङ टी-सर्ट र हाफ प्यान्टमा थिए। बीचबीचमा गाडी परिवर्तन गर्दै सिमरा पुगे। राति सामान्य होटलमा बसे। भोलिपल्ट शनिबार पिएसओसँगै रहेर निजी गाडी मार्फत वीरगञ्ज स्थित सहायक सीमा नाकाहरूको अनुगमन गरे। वीरगञ्जबाट सबैभन्दा बढी तस्करी हुने नाकाको रूपमा परिचित अलौं र पनटोक्का नाका पुगे र नागरिकसँग प्रत्यक्ष संवाद गरे। अनुगमनका क्रममा गृहमन्त्री गुरुङले बारा र पर्साका सीमा नाका नजिकका स्थानीयसँग सोधे, तस्करी कसरी हुन्छ, कसले गराउँछ, सुरक्षाकर्मीको भूमिका के छ?
राति गर्छ।
हो, यहीँबाट आयो। दिनमा, हो, यहाँ दिनमा 4 बजे आउँछ, 3 बजे। अभी वहाँ लागल बा सब ग्रुप रउआ लग देखिए के वहाँ लागल बा। जाई तनका देर के बाद।
पालै पालै आउँछ कि थोरै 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 पालै पालै होइन।
हाँ। हाँ, तनका तनका पाले पाले एक हराक न छोड़ दी, एक बेर हराक न छोड़ दी। 100 गो 200 वहाँ जामा बा गाछी में।
अहिले पनि भइरहेछ।
हाँ, भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु जे कति वहाँ साइकिल।
पछिल्लो एक सातामा भएका सरकारका गतिविधिमध्ये यो सबैभन्दा धेरै चर्चामा भएको घटना हो। रातिको समयमा कुनै औपचारिक कार्यक्रम बिना गृहमन्त्री सीमा क्षेत्रमा पुग्छन्। स्थानीय प्रशासन प्रमुख, जिल्ला अधिकारी, प्रहरी प्रमुख कसैलाई पूर्व जानकारी हुँदैन। स्थानीयसँग बसेर तस्करी कसरी हुन्छ, कसले गराउँछ भन्ने कुरा गर्छन्। यो दृश्य नेपाली प्रशासनका लागि बिल्कुल नयाँ थियो, किनभने नेपालको प्रशासनिक संस्कृतिमा मन्त्री पुग्दा सडक धोइन्छ, स्वागत द्वार बनाइन्छ, सुरक्षा घेरा तयार हुन्छ, ब्रिफिङ हुन्छ। यस्तो औपचारिक दृश्य सम्झिने बानी परेको समाजका लागि सुदनको परम्परागत भन्दा ठिक उल्टो शैली फरक दृश्य हो। गृहमन्त्री सुदनको यस्तो शैलीले राजनैतिक र प्रशासनिक क्षेत्रमा महत्त्वपूर्ण अर्थ राख्छ। एकातिर सुदनले फिल्डमा जाने गृहमन्त्रीको छवि निर्माण गरेका छन्। विगतमा नेपालका गृहमन्त्रीहरू प्राय मन्त्रालयमा सुरक्षा बैठक र निर्देशनमै सीमित रहन्थे। यो शैली बदलेर यसपटक गृहमन्त्री सुदन स्वयं सीमानाका पुगेर सन्देश दिए। फाइलमा लेखिएको भन्दा फिल्डमा देखिएको तथ्य महत्त्वपूर्ण हुन्छ। अर्कोतिर अनुगमनको समय, मार्ग र गन्तव्य कसैलाई थाहा नदिएर गृहमन्त्री सुदनले जुनसुकै बेला जुनसुकै नाकामा पुग्न सक्ने सन्देश प्रवाह गरेका छन्। यसले सुरक्षा निकायमाथि जवाफदेहिता र दबाव दुवै बढाएको छ। असार 15 गते गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पुगे। उनीहरू कुनै बैठकका लागि गएका थिएनन्। त्यहाँ उनीहरू आफ्नै सरकारी गाडीको कालो सिसा हटाउन पुगेका थिए। सुरुमै गृहमन्त्रीले भने, सरकारी गाडीबाट कालो सिसा हटाउने अभियान मेरो गाडीबाट सुरु गर्नुहोस्। नेपालमा ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियान नयाँ होइन, बेला बेलामा सुरु हुन्छ, केही दिन चल्छ र सेलाउँछ। कारण एउटै छ, नागरिकलाई कारवाही हुन्छ, तर प्रभावशाली व्यक्तिका गाडीमा भने कालो सिसा यथावत नै रहन्छ। तर यसपटक फरक शैली देखियो। यस्तो अभियान सर्वसाधारणबाट होइन, मन्त्रीको गाडीबाट सुरु भएको छ। शासन सञ्चालन शैलीका सन्दर्भमा नेतृत्वको व्यवहार अधिकांशले नियालिरहेका हुन्छन्। अब मन्त्रीले आफै नियम पालना गरेपछि मात्रै अरूलाई पालना गराउन नैतिक आधार बन्छ। यसबाट गृह मन्त्रालयले यही सन्देश प्रवाह गरेको छ कि पहिला आफू कानुन मान र त्यसपछि अरूलाई भन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट, सङ्ख्या, स्वरूप, इन्जिन परिवर्तन गर्न पाउँदैनन्, अन्यथा 15,000सम्म जरिवाना हुन्छ। यसमा जरिवाना भन्दा ठुलो विषय अपराध पनि जोडिएको छ। कालो सिसा प्रयोग गरेर ससाना हतियार ओसार पसार, लागु औषध ओसार पसार, सुन तथा अवैध मुद्रा ओसार पसारका घटना हुने गरेको प्रहरीकै विवरण छ। विभिन्न जघन्य मुद्दाका फरार अपराधीहरूले लुकी छिपी हिँड्न, विभिन्न हिंसाजन्य घटना तथा दुर्व्यवहारका घटनाहरू गर्न गराउन समेत गाडीमा कालो सिसा प्रयोग ज्यादा हुने गरेको छ। यस्तो कार्य रोक्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कालो सिसा र सिसामा कालो ग्लास राखेकाहरूलाई कारबाही गर्दै हटाउन लगाइरहेको छ। यस्तो अभियानलाई बल पुर्याउन गृहमन्त्री सुदन आफै पारदर्शी सिसामा हिँड्न तयार भएका हुन्। अर्थात् गृहमन्त्री गुरुङले कुनै ठुलो नीति घोषणा गरेका छैनन्, नयाँ सुरक्षा सिद्धान्त सार्वजनिक गरेका छैनन्। कामबाटै सुदनले सबैलाई सन्देश दिएका छन्, कानुन बनाएर मात्रै हुन्न, लागू गर्ने हो। निर्देशन दिने भन्दा फिल्डमा आफै खट्ने हो। विपदजन्य घटना भएपछि प्रतिक्रिया दिने होइन, पूर्व तयारी गर्ने हो। यो विषयमा संसद र सडक सबैतिर चर्चा छ, सबैको चासो छ, शुभकामना छ। सरकारको नयाँ शैलीले निरन्तरता पाउनुपर्छ। गृह मन्त्रालयको पछिल्लो गतिविधि र निर्णयले राज्य अब केवल आदेश दिने ठाउँ होइन, आफै उदाहरण बनेर देखाउने ठाउँ हो भनिरहेको छ।
यही खालको सन्देश दिने प्रयास पूर्वाधार विकास मन्त्रालयबाट पनि भइरहेको छ। असार 10 गते सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन संशोधन हुँदै गरेको विवरण सार्वजनिक भयो, जसमा मापसे गरेर सवारी चलाउनेलाई 50,000सम्म जरिवाना गर्ने भनिएको छ। ट्राफिक नियम उल्लङ्घनका अन्य कसुरमा पनि जरिवाना उल्लेखनीय रूपमा बढाउने प्रस्ताव छ। ट्राफिक नियम उल्लङ्घन नयाँ विषय होइन, तर व्यवहारमा ट्राफिक नियमलाई हल्का रूपमा लिने, गल्ती गर्ने, जरिवाना तिर्ने र फेरि गल्ती दोहोर्याउने प्रवृत्ति छ। यस्तो मनोविज्ञान नै बदल्ने प्रयास सरकारले गर्दैछ कि अब ट्राफिक नियम उल्लङ्घन महँगो पर्न सक्छ। प्रस्तावित विधेयक ऐनमा रूपान्तरित भए ट्राफिक प्रहरीले 39 प्रकारका नियम उल्लङ्घनमा कारबाही गर्न पाउनेछ। अपारदर्शी अर्थात् कालो सिसा हालेमा वा स्टिकर टाँसेर भित्रको नदेखिने बनाएमा 1 लाख रुपियाँको चिट काटिनेछ। रातो प्लेटको सवारी भाडामा चलाएमा 15,000सम्म जरिवाना तिर्नुपर्नेछ। अहिले पठाओ, याङ्गो, इनड्राइभ जस्ता थुप्रै राइड सेयरिङ कम्पनीहरूमा आबद्ध सवारी रातै नम्बर प्लेटमा यात्रु बोकिरहेका छन्। यिनलाई नियमन गर्न भने सरकारले अलग्गै कानुन बनाउँदैछ। लाइसेन्स बिना र अर्कै वर्गको लाइसेन्स चलाएमा 15,000 रुपियाँसम्म जरिवाना लाग्नेछ। अनुमति नलिई विदेशी सवारी साधन चलाएमा 25,000, निर्माण सामग्री पशु चौपाया छाडेर सडकमा अवरोध पुर्याएमा 5 देखि 25,000, सिट क्षमताभन्दा बढी यात्रु राखेमा 20,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। रुट पर्मिट नलिई र थर्ड पार्टी बिमा नगराई सवारी चलाएमा 10,000 रुपियाँ जरिवाना लाग्नेछ। सवारीको ढोका खुल्ला राखी चलाएमा वा निषेधित स्थानमा पार्किङ गरेमा, ट्राफिक सङ्केत पालना नगरेमा वा निर्धारित गतिभन्दा धेरै गतिमा सवारी चलाएमा 5,000 रुपियाँसम्म जरिवाना हुनेछ। हेलमेट वा सिट बेल्ट नलगाई चलाएमा 3,000 रुपियाँसम्म फाइन तिर्नुपर्नेछ। यस्तो कडा नियम सहितको विधेयकको मस्यौदा तयार भएको विषय पछिल्लो साता निकै चर्चामा रह्यो। तर यो विषय संसदमा प्रवेश गरेको छैन। बरु नागरिकले भेटघाट र सामाजिक सञ्जालमा यसबारे मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिपयले यो अव्यवहारिक भएको तर्क गरिरहेका छन् भने कतिपयले गल्ती नगर्नेलाई केही नहुने भनेर सरकारको बचाउ गरिरहेका छन्। ट्राफिक नियम कडाई मात्रै होइन, यातायातमा सिस्टम बसाल्न पूर्वाधार मन्त्रालयले अर्को काम पनि गर्दैछ, जस अन्तर्गत सार्वजनिक सवारीलाई GPS tracking, dash cam, video telematics, SOS button र ई-टिकेटिङ प्रणालीसँग जोड्ने गरी मस्यौदा तयार गरिएको छ। अर्थात् सार्वजनिक यातायात अनदेखा गर्ने क्षेत्र होइन, नयाँ सिस्टम र प्रविधिले यातायात क्षेत्रलाई डेटा र निगरानीमा आधारित प्रणालीमा रूपान्तरण गर्नेछ। सवारी कहाँ छ, कसरी चलिरहेको छ र के भइरहेको छ भन्ने कुरा रेकर्ड र ट्र्याक हुनेछ। असार 8 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सचेतना अभिवृद्धि गर्न रोबोटिक प्रविधिको सम्भाव्यता अध्ययन तथा परीक्षण नै सुरु गर्यो। लेन क्रस, ट्राफिक लाइटको निगरानी, मापसे लागु पदार्थ सेवन, अधिक गति जस्ता ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई रोबोटबाटै सचेतना कक्षा दिने तयारी छ। यो विषयमा अहिले रोबोटलाई सिकाउने टास्क दिने गरी परीक्षण भइरहेको छ। सचेतना कक्षाबारे पुरै तालिम प्राप्त भएपछि रोबोट मार्फत सचेतना कक्षा सञ्चालन गरिनेछ। जथाभावी बाटो काट्ने पैदल यात्रीलाई दिने सचेतना रोबोटले नै दिनेछ। तालिम प्राप्त भएपछि ट्राफिककै युनिफर्म लगाएर रोबोट ट्राफिक प्रहरीकै रूपमा प्रयोगमा देखिनेछ। ट्राफिक नियम कडा र यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै गर्दा पूर्वाधार मन्त्रालयले अर्का दुई काम एकसाथ अघि बढाएको छ। पहिलो, जनगुनासो सुन्ने र सम्बोधन गर्ने। दोस्रो, नेपालको पूर्वाधार तथा विकासका तमाम क्षेत्रमा लगानीका लागि निरन्तर प्रोत्साहन गर्ने। जनगुनासो सुन्न पूर्वाधार मन्त्रालयले हेलो पूर्वाधार नामक डिजिटल प्लेटफर्म तयार पारेको छ, जसमा सर्वसाधारणले 1120 नम्बरको toll free number, email, WhatsApp र भाइबर मार्फत पूर्वाधार निर्माण सम्बन्धी गुनासो टिपाउन सक्नेछन्। राज्यले नियन्त्रण गर्छ र गुनासो सुन्छ पनि भन्ने सन्देश यसले प्रवाह गरेको छ। तथापि हेलो पूर्वाधार मार्फत सर्वसाधारणले मन्त्रालयमा सिधै सडक, पुल, खानेपानी लगायतका विकास निर्माणका सन्दर्भमा गुनासो टिपाउन सक्नेछन्।
साथसाथै भौतिक विकास मन्त्री सुनिल लम्साल सरकारको दृढता देखाइरहेका छन्। उनका अनुसार ठूला राजमार्ग हाइवेका लागि पर्याप्त रकम सुनिश्चित छ। ठूला आयोजना एक वर्षको बजेटले होइन, बहुवर्षीय प्रणालीबाट चल्छन्। अर्थ मन्त्रालयमा अबन्डा बजेट छ, आवश्यकता परे त्यसबाट रकम छुट्याइन्छ। समग्रमा सरकार फेल हुने दिशातर्फ नजाने पूर्वाधार मन्त्री लम्सालको दृढता छ।
र एउटा फर्मेट हुन्छ, राज्यको प्राथमिकीकरण हुन्छ। एउटा हामीले चाहिँ यसरी हपाजतले माग आयो हालिदियो, माग आयो हालिदियो, त्यसरी चाहिँ बन्दैन, देश पनि बन्दैन, विकास पनि हुँदैन र हामी फेरि पनि फेल हुन्छौँ। त्यो डाइरेक्सनमा हामीलाई जानु नै छैन। हाम्रो स्पष्ट रूपमा हामीले मैले अघि भनिसकेँ, हामीले शीर्षकहरू निर्धारण गरेको छौँ। त्यो शीर्षकलाई मेनुपुलेट गर्ने पक्षमा हामी छैनौँ र हामीले स्पष्ट रूपमा शीर्षक अनुरूप बसेरै हामीले बजेट विनियोजन गर्छौँ।
सरकारको शासन शैलीको समग्र नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले नै गरिरहेका छन्। उनी आफै सरकारको कामलाई एक्सप्रेस वे अर्थात् द्रुत मार्गमा गुडिरहेको गाडीसँग तुलना गर्छन्। सरकारलाई प्रश्न गर्ने तथा सुझाव दिनेलाई प्रधानमन्त्रीको जवाब छ, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
यसको अर्थ सबै नयाँ भइसक्यो भन्ने होइन। सीमा क्षेत्रमा तस्करी साँच्चै रोकिन्छ कि रोकिन्न? ट्राफिक नियम सबैका लागि समान रूपमा लागू हुन्छन् कि हुँदैन? मनसुनमा सडक अवरुद्ध भए छिटो खुल्छन् कि खुल्दैनन्? विकास आयोजना बजेट अभावले रोकिन्छ कि रोकिँदैन? यी सबै प्रश्नको उत्तर भविष्यले दिनेछ। यदि केही महिनापछि पनि प्रभावशाली व्यक्तिका गाडीमा कालो सिसा देखिएन, रोबोटले ट्राफिक सचेतना कक्षा दिन थाल्यो, नयाँ लगानीकर्ताले लगानी गर्न खोज्दा नेपालको प्राथमिकता सहितको विकासको मोडेल समावेश भएका योजनाहरू प्राप्त गरे, ठूला विकास आयोजनामा बजेट अभाव भएन भने शासन शैलीमा आएको परिवर्तन संस्थागत भएको मानिनेछ। किनभने शासन शैली एक दुईवटा व्यवहारले बदलिँदैन, निरन्तरताले बदलिन्छ। त्यसैले अहिले यति भन्न सकिन्छ, सरकारले पछिल्लो समयमा गरेका काम र त्यसबाट दिएका सन्देश शासन शैलीको संस्कारकै रूपमा रूपान्तरण हुन्छन् कि हुँदैनन्? यो प्रश्नले बदलिँदै गएको शासन शैलीको परीक्षा आफै लिनेछ। दर्शकबिन, आजको अङ्कमा हामीले बालेन नेतृत्वको सरकारले गएको हप्ता गरेका कामका बारेमा चर्चा गर्यौं। आगामी साता सुशासन, विकास र नीति निर्माणका क्षेत्रमा सरकारले गरेका कामको चर्चा गरौँला। हवस् त, नमस्कार।